सरकारले अदालतको अपहेलना गरेको गगन थापाको आरोप। प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेता गगन थापाले बालकृष्ण ढुङ्गेल व्यक्ति हत्याका आरोपमा सर्वोच्च अदालतबाट फैसला भई थुनामा परेको हुनाले सो मुद्दालाई सत्य निरूपण तथा मेलमिलाप आयोगको दायरामा ल्याएर हेर्न नमिल्ने जिकिर गरेका छन्।
जहाँसम्म चालचलन ठिक भएको भनेर सरकारले कैद मिना गरेको छ, चालचलनको सन्दर्भमा पनि सम्मानित सर्वोच्च अदालतले यसका बारेमा पटक पटक बोलेको छ। प्रहरी निरीक्षकलाई काटेको पत्रमा बोलेको छ, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाललाई काटेको पत्रमा बोलेको छ र अदालतले स्पष्टसँग भनेको छ, स्वतन्त्र न्यायपालिकाको अस्मिता एवं विधिको शासनको रक्षाको लागि पीडित तथा समाजको निम्ति समेत खतरा बनी फरार रहेका प्रतिवादी बालकृष्ण ढुङ्गेललाई तुरन्त पक्राउ गर्न आवश्यक देखिँदा निजलाई पक्राउ गर्नका लागि वारेन्ट जारी गर्यो। सम्माननीय सभामुख महोदय, यो वारेन्ट जारी गरिसके पछाडि निज बालकृष्ण ढुङ्गेलले भन्नुभएको छ, यो वारेन्ट म मान्दिनँ, यो वारेन्टलाई म खारेज गरिदिन्छु, मेरो गिरफ्तारीको आदेश म खारेज गरिदिन्छु। जसले मलाई यो फैसला गरेको छ, फैसला गर्नेको नाममा म आफै वारेन्ट जारी गर्छु, फिला नचिरिकन जेल जान्न। यो मैले भनेको होइन, निज बालकृष्ण ढुङ्गेलले भन्नुभएको यो कुरा सम्मानित अदालत समक्ष यसको भिडियो रेकर्डिङ देखाइयो।
चाहिँ अनैतिक बनेर कालो कोट लगाएर चाहिँ सर्वोच्च अदालत धाउने चाहिँ कथित न्यायाधीशहरू र कथित वकिलहरूलाई राज्यले बुझ्नुपर्छ र बालकृष्ण ढुङ्गेललाई राज्यले चाहिँ सजाय भुक्तान गरिसकेपछि पनि छोड्नु हुँदैन भनेर रिट हाल्दाखेरि म सर्वोच्च अदालतलाई सम्मान गर्छु, तर त्यो रिट खारेज हुनुपर्थ्यो। यति लामो बहस गरिराख्नुपर्ने विषय थिएन भन्ने मेरो बुझाइ छ। मैले चाहिँ फेरि यो अदालतको अपमान होइन, मेरो चाहिँ अनुरोध थियो, यो सुरुमै खारेज हुनुपर्थ्यो र यति ठुलो नौटङ्की गरिराख्नुपर्ने र दिनेश त्रिपाठीहरू जस्ता मान्छेहरूलाई यत्रो फोरम दिइराख्नुपर्ने अवस्था होइन।
सम्माननीय सभामुख महोदय, यो गणतन्त्र हो। हिजो राजा होइबक्सन्थ्यो, राजालाई मन लागेको बेलामा तेरो चालचलन ठिक, तेरो चालचलन गलत भन्न पाइन्थ्यो। सम्माननीय सभामुख महोदय, यो गणतन्त्रमा सम्माननीय प्रधानमन्त्री राजा होइबक्सन्न, उहाँलाई लाग्यो भन्दैमा कसैको चालचलन ठिक कसैको चालचलन बेठिक हुँदैन, यो कानुनले व्याख्या गर्छ। त्यसैले सम्माननीय सभामुख महोदय, घटनाहरूको सम्बन्धमा मूलभूत रूपमा सत्य निरूपण तथा मेलमिलाप आयोगले नै यसका बारेमा निर्धारण गर्छ। तर केही गम्भीर मानवाधिकार उल्लङ्घन भएका घटनाहरूको सन्दर्भमा भने नेपालको सम्मानित अदालतले भनिसकेको छ, यो त्यसको क्षेत्राधिकारभित्र पर्दैन। यही विषयसँग जोडिएको पूर्व सांसद श्री बालकृष्ण ढुङ्गेलसँग जोडिएको एउटा विषय, त्यसको उप गरिएको निर्णयका विषयलाई लिएर आज यो महत्त्वपूर्ण दिनमा हामीले सम्माननीय सभामुखसँग के कुरा राख्नका निम्ति समय माग्नुपर्ने अवस्था आएको छ। द्वन्द्वका घटनाहरू सत्यनिरूपण मेलमिलाप आयोगले त्यसको बारेमा फैसला गर्ने भए तापनि यो विषयको सन्दर्भमा सम्मानित अदालतले आफ्नो बारेमा यो कुरा प्रश्न भनिसकेको छ। त्यस कारणले गर्दा जसरी अन्य मुद्दाहरूको सन्दर्भमा सरकारले धारणा बनाउनुपर्छ, यो विषयको सन्दर्भमा पनि अरू कुनै छुट विशेष अधिकार सरकारलाई प्राप्त हुँदैन।